नमस्कार। कार्यक्रम जीवनसाथीको आजको नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म गोकुल भन्डारी। कार्यक्रम जीवनसाथी तपाई हरेक साताको आइतबार बिहान 8:30 बजेदेखि करिब 9 बजेसम्म सुने जितिन्छ सामुदायिक रेडियो विजय एफएम 101.6 मार्फत सुन्न सक्नुहुन्छ। त्यसैगरी यो कार्यक्रम तपाई www.vijayfm.org.np लगन गरेर अथवा एन्ड्रोइड मोबाइल प्रयोगकर्ताहरूले विजय एफएमको एप्सबाट पनि यो कार्यक्रम सुन्न सक्नुहुन्छ। कार्यक्रम जीवनसाथीमा हामीले त्यस्ता एक जोडीसँग कुराकानी गर्छौं जसले समाजमा सकारात्मक सन्देश प्रवाह गरिरहेको छ। ती जोडीसँग हामीले विशेष गरेर माया, प्रेम र पारिवारिक विषयमा रहेर कुराकानी गर्ने गर्छौं। आउनु श्रोता आफन्त, सदाझैँ आजको कार्यक्रम जीवनसाथीमा पनि हामीले रत्ननगर नगरपालिका वडा नम्बर 3 क्याम्पस रोड टाढी चितवनमा बस्नुहुने एक दम्पतिसँग कुराकानी गरेका छौँ। रत्ननगर नगरपालिका वडा नम्बर 3 क्याम्पस रोड टाढी चितवनमा बस्नुहुन्छ शंकर गिरी र पार्वती गिरी। शंकरजी नारायणी यातायात व्यवसायी संघ क्षेत्रीय कार्यालय चितवनको प्रमुख एवं सदस्य सचिव हुनुहुन्छ। त्यसैगरी रत्ननगर उद्योग वाणिज्य संघ टाढी चितवनको उपाध्यक्ष हुनुहुन्छ। नेपाल यातायात कर्मचारी महासंघको केन्द्रीय अध्यक्ष एवं नेपाल लोकतान्त्रिक यातायात व्यवसायी संगठनको केन्द्रीय सचिव पनि हुनुहुन्छ। त्यसैगरी उहाँ Lions Club of Chitwan Rhino सिटीको पूर्व अध्यक्ष एवं हाल Lions Club of International B2 को रिजन चेयरपर्सन हुनुहुन्छ। त्यसैगरी शंकरजी रोटरी क्लब अफ रत्ननगर चितवनको सदस्य हुनुहुन्छ। हरिहर मन्दिर रत्ननगर टाढीको सञ्चालक समिति सदस्य हुनुहुन्छ। कुस्मेली टुर्स एन्ड ट्राभल्स चितवनको अध्यक्ष एवं भरतपुरमा सञ्चालनमा रहेको सिटी बसको सञ्चालक एवं बोर्ड डाइरेक्टर हुनुहुन्छ। पार्वतीजी गृहिणी हुनुहुन्छ। सिद्धेश्वरी बचत तथा ऋण सहकारी संस्था रत्ननगर टाढीमा आबद्ध हुनुहुन्छ। त्यसैगरी पञ्चतारा बचत तथा ऋण सहकारी संस्था सौराहा चितवनमा आबद्ध हुनुहुन्छ भने यो लगायत विभिन्न आमा समूह तथा टोल विकास समितिहरूमा आबद्ध हुनुहुन्छ। आजको कार्यक्रम जीवनसाथीमा हामीले उहाँहरू शंकर गिरी र उहाँकी धर्मपत्नी पार्वती गिरीसँग उहाँहरूको दाम्पत्य जीवनको बारेमा कुराकानी गर्दैछौँ। कार्यक्रममा लागौँ कुराकानीतर्फ। कार्यक्रममा यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
आजभोलि म सामाजिक कार्यमै व्यस्त छु बढी, र आफ्नो बिजनेस व्यवसाय, र म धेरै लामो समयदेखि एउटा संस्थामा जुन नारायणी यातायातको संस्थामा चाहिँ इन्भल्भ छु, त्यसमा व्यस्त छु।
पार्वतीजी।
हजुर।
आराम हुनुहुन्छ?
आरामै आरामै।
तपाईँको दैनिकी कसरी चलिरहेको छ आजभोलि?
गृहिणी हुनाले घर गृहस्थीमै समय जान्छ। समय रहेको ठाउँमा बेला बखतमा सङ्घ संस्थामा हिँड्छु म।
आजको कार्यक्रम जीवनसाथीमा हामीले तपाईँहरू बीचको माया, प्रेम र पारिवारिक विषयमा रहेर प्रत्यक्ष कुराकानी गर्दैछौँ। यो कुराकानीको लागि तपाईँहरू दुवैजना तयार हुनुहुन्छ?
एकदमै तयार छौँ।
हजुर हजुर।
उसो भए म चाहिँ जीवनसाथीकै प्रसङ्गबाट कुराकानीको सुरुवात गरौँ। जस्तो जीवनसाथी भन्ने बित्तिकै विवाहको प्रसङ्ग आउँछ। खास गरी नेपालमा चाहिँ विभिन्न खाले विवाह गर्ने चलन, संस्कार, तरिकाहरू छन्। जस्तो मागेर गरिने विवाह छ, भागेर गरिने विवाह छ, प्रेम विवाह छ, यदाकदा चोरेर गरिने विवाह र अहिले पछिल्लो समयमा आएर अदालती विवाह पनि प्रचलनमा आइसकेका छ। तपाईँहरू दुईजना श्रीमान श्रीमतीको रूपमा, जीवनसाथीको रूपमा वैवाहिक बन्धनमा चाहिँ कसरी आबद्ध हुनुभयो?
यो राम्रो प्रश्न सोध्नुभयो। अब हाम्रो कस्तो भने पारिवारिक एउटा संरचना नै मागी बिहा गर्ने भन्ने खालको थियो। अब म 2051 सालमा मेरो बुवा, हामी पर्वतबाट झऱ्यौँ, पर्वत कुस्माबाट।
हजुर।
यहाँ हामी त म त यहीँ नै जन्मेको हो, यहीँ रत्ननगरमै जन्मेँ।
ए हजुर।
अहिले जुन ठाउँमा चाहिँ तपाईँ आउनुभएको छ त्यही ठाउँमै म मेरो जन्म भएको हो।
हजुर।
र कस्तो अवस्था थियो भने म 2042 सालमा एसएलसी पास भइसकेपछि एउटा आफ्नो खुट्टामा उभिएर चाहिँ एउटा विवाह गर्ने भन्ने, अलिकति आफ्नो खुट्टामा उभिएर विवाह गर्ने भन्ने चलन उसमा चाहिँ मेरो चाहिँ म काठमाडौँ पढ्न जाने भन्ने चलेको थियो।
हजुर।
चल्ने बेलामा अनि कस्तो भइदियो भनेदेखि मेरो आमाको चाहिँ, हामी तीन भाइ, मेरो आमाको चाहिँ मपट्टि एउटै छोरा, अनि आमाले चाहिँ बाबु त्यो काठमाडौँ जान हुँदैन, यहीँ चितवनमै पढ्नुपर्छ भनेर भन्नुभयो।
हजुर।
त्यो भनिसकेपछि ल ठिकै छ भन्ने पढ्ने सिलसिलामा पढियो।
हजुर
पढ्दै पढ्दै गएर ब्याचलर गरिसकेपछि अब विवाहका कुराहरू चलिसकेपछि चाहिँ अब हाम्रो त्यस्तो ऊ चाहिँ थिएन, माघी बिहा नै गर्ने भन्ने खालको भएर म चाहिँ केटी हेर्ने सिलसिलामा चाहिँ म पोखरासम्म पुगेँ।
हजुर हजुर
उनको घर चाहिँ पोखरा, अहिले माइती चाहिँ पोखरा।
हजुर
अनि पोखरा गइसकेपछि माघी बिहामै हाम्रो बढ्यो। बढिसकेपछि त्यहाँ कुरा गर्ने सिलसिलामा चाहिँ मेरो अङ्कल हुनुहुन्थ्यो नारायण प्यासी, राष्ट्र ब्याङ्कमा जागिर, अहिले रिटायर भएर अहिले यहीँ हुनुहुन्छ।
हजुर
अनि उहाँ र म गयौँ हेर्न। पोखरा घर सभागृह नजिकै थियो।
हजुर
त्यहाँ गइसकेपछि उनको बुवाले चाहिँ हामी हेर्न गयौँ उनलाई। अब त्यहाँ के भइदियो भनेदेखि उनको बुवाले चाहिँ होइन अब यहाँ चाहिँ होइन म केटी देखाउँछु भनेर जहाँ हेर्न गएको हो आफ्नो छोरीलाई चाहिँ नदेखाएर उहाँले चाहिँ अर्को ठाउँमा लिएर गएर देखाउन लाउनु भयो।
हजुर
भएपछि अनि हाम्रो अङ्कलले बुढाले चाहिँ छल गरे, ठिकै छ भने।
ए ए
हाम्रो के भइदिएको थियो भने हाम्रो बुवाको पनि पहिला जाने आउने रिलेसन थियो। अनि बुवाले चाहिँ होइन ठुलो दारपात भएको केटी बिहा गरेपछि छोरछोरीहरू चाहिँ राम्रा जन्मिन्छन्, ठुल्ठुला जन्मिन्छन्, त्यो केटीलाई नै गर्नुपर्छ भनेर बुवाले पनि भन्नुभयो।
हजुर हजुर
हामीले पनि हेरियो, हेरिसकेपछि ल ठिकै छ भनेर त्यहाँ चाहिँ करिब करिब एउटा माइन्ड बनाएर गइयो। तर त्यहाँ गएपछि चाहिँ उहाँले चाहिँ आफ्नो छोरी देखाउनु पर्ने ठाउँमा चाहिँ त्यो नदेखाएर अर्को सिसुवार भन्ने ठाउँमा ल त्यहाँ छ म त्यो केटीलाई चाहिँ देखाउँछु भनेर उता लानुभयो।
हजुर
अझै बुढाले चाहिँ जालजेल गरे भनेर भन्नुभयो हाम्रो अङ्कलले। अङ्कलले गरिसकेपछि त्यहाँ अर्को ठाउँमा हेर्न गइयो, त्यहाँ मन परेन।
हजुर
मन नपरिसकेपछि अनि हामी चाहिँ फर्क्यौँ। मन नपरिसकेपछि हामी चाहिँ फर्क्यौँ।
हजुर
फर्केर आएपछि यहीँ चितवनमै आइयो।
हजुर।
आएपछि अनि त्यही सिलसिलामा चाहिँ विवाहको अनि फेरि त्यहाँ ब्रेक भयो। ब्रेक भइसकेपछि अनि अर्कोचोटि त्यहाँ गइयो। फेरि अङ्कल गयो, अङ्कलले कुरा राख्नुभयो, प्यासी अङ्कल हुनुहुन्थ्यो। राखिसकेपछि चाहिँ ल हुन्छ भनेर अनि त्यहीँ माघी बिहा नै गरेको।
भनेपछि पहिलो जहाँ माग्न भनेर जानुभएको थियो, दोस्रो पटक त्यहीँ गएर माग्नुभयो।
त्यहीँ गएर चाहिँ अनि हाम्रो चाहिँ ल मतलब दिने त्यो घरमा चाहिँ ल छोरी दिने भनिसकेपछि अनि डेटहरू फिक्स्ड भए। अनि त्यसरी चाहिँ माघी बिहा नै भएको।
पार्वतीजी, तपाईँलाई चाहिँ त्यो विवाहको प्रसङ्गमा माग्न आउने बेलामा चाहिँ कस्तो गरी आउनु भएको थियो उहाँ?
हजुर, म दिदीको घरमा गएको थिएँ।
हजुर
अनि बुवाले चाहिँ आमा चाहिँ खाना बनाउन नआउने भयो, ल घर जानु पऱ्यो भनेर लिन आउनुभयो।
हजुर
मलाई थाहै थिएन यो केटी हेर्न आएको यताउति भन्ने बारेमा। अनि दिदीको घरबाट आएर घरमा आउँदा त 10-12 जना मान्छे टन्नै बसिराख्नु भएको।
हजुर
अनि त्यसै शङ्का लाग्दो रहेछ कि यो उमेर पुगेपछि।
हजुर हजुर
अनि ओहो केटै हेर्न आएर रहेछ ला भन्ने भयो, तर पुरा थाहा छैन मलाई। अनि खाना बनाएर पुरा खाना नि खुवाएको मैले, पछि बल्ल ए केटा हेर्न आएर रहेछ भन्ने कुरा त्यहाँबाट थाहा भएको।
हजुर हजुर
बुवाले पछि भन्नुभयो, पहिला भन्ने त्यस्तो पहिला त्यस्तो बोल्ने गर्ने चलन थिएन नि त, त्यति थाहा पनि थिएन मलाई,
हजुर। उहाँ आउनुभन्दा पहिला तपाईँको विवाहको विषयमा घरमा केही प्रसङ्ग कुराकानी चलेको थियो कि चलेको थिएन?
त्यस्तो थिएन। भर्खर म एसएलसी दिएर बसेको, चलेकै थिएन।
हजुर
अब सानै उमेर भयो नि त एसएलसी दिएर बसेको भनेपछि त त्यस्तो कुरा चलेको थिएन,
हजुर। अनि उहाँ हेर्न आउने कुरा तपाईँलाई चाहिँ नि केही खबर गर्नुभएको थियो बुबा आमाले?
गर्नुभएको थिएन। एक्कासी त्यही दिदीको घरबाट लिएर आउनुभयो।
हजुर
अनि पाहुना आयो, ल खाना बनाउनु पऱ्यो भनेर लिएर आउनुभयो। अनि खाना बनाएर खुवाएको। अनि पछि बल्ल त्यसै आफै शङ्का गरेको, ए रहेछ क्यारे भन्ने भएको।
हजुर। शङ्करजी, जस्तो यो आजभोलि त विवाह गर्ने बेलामा चाहिँ यसो कुराकानी गर्ने, आफ्ना कुराहरू राख्ने चलन छ नि, त्यो बेला चाहिँ तपाईँहरू कुराकानी गर्नुभयो कि गर्नु भएन?
हजुर। होइन, त्यस्तो बोलचाल भनेर ठ्याक्क भएन।
हजुर
I touch चाहिँ आँखा चाहिँ हेरा हेर भयो होइन, मतलब धेरै यत्तिको केटी हुन्छ, मतलब च्यान पनि राम्रो छ नि त, अहिले हेर्दा पनि मान्छे त राम्रो छ नि त, अनि ल हुन्छ भनेर चाहिँ भनियो।
हजुर
अनि त्यो हिसाबले त त्यत्रो नजिकबाट चाहिँ बोलचाल चाहिँ डाइरेक्ट चाहिँ भएन।
हजुर।
I touch जस्तो आँखाबाट हेरेपछि यो केटी राम्रो छ भन्ने चाहिँ भएको हो।
जिन्दगी बिताउने साथी, जीवन साथी होइन, वैवाहिक बन्धनमा बाँधिँदैछौँ, यसो चाहिँ केही कुराकानी गरौँ, उनको मनसाय के रहेछ बुझौँ भन्ने चाहिँ त्यस्तो लागेन?
होइन, त्यस्तो त्यो कुरा के भयो भनेदेखि अब उहाँहरूको उनको पारिवारिक र हाम्रो पारिवारिक चाहिँ कस्तो छ भने मतलब एक खालको पहिल्यै पनि मतलब नजिकिएको त्यो पारिवारिक चाहिँ उसमा चाहिँ हेर्दाखेरि उनीहरूको घरमा चाहिँ त्यस्तो जीवनसाथी बनाउने उसमा चाहिँ भोलि उनले चाहिँ अर्को ठाउँमा चाहिँ लभ गरेर बसेको होला या चाहिँ आचरण यस्तो होला।
ए ए हजुर
आचरण चाहिँ करिब करिब हाम्रो बुवाले नै, बुवाहरू फेरि पहिला पनि जाने आउने गर्नुहुन्थ्यो, त्यो घरमा चाहिँ जाने आउने बस्ने गरिराख्नुहुन्थ्यो।
हजुर
अनि बुवाहरूले पनि बुझ्नुभएको, मैले पनि त्यहाँ अङ्कलहरू हामी त बस्यौँ नि त दिउँसभरि, त्यो सबै कुरा यता बुझिसकेपछि पहिला जाँदा चाहिँ हामी ब्याक भयौँ, दोस्रोचोटि चाहिँ हामी गएपछि चाहिँ ल हुन्छ भनिसकेपछि सबै कुरा बुझ्दाखेरि अब एउटा कुल घरानको राम्रो केटी भएपछि हुन्छ भन्ने ट्रेन्ड थियो नि त।
हजुर
अहिले जस्तो चाहिँ एकदमै त्यहाँ चाहिँ चोरी बिहा गर्ने, के अरे गराउने, लभ गर्ने त्यस्ता किसिमका चाहिँ थिएन। मतलब हाम्रो उसमा चाहिँ त्यो किसिमको वातावरण थिएन।
हजुर।
त्यो भएपछि यतिको केटीबाट चाहिँ घरजाम चाहिँ चल्छ भन्ने हिसाब किताब पारिवारिक उसमा पनि चल्छ भन्ने भयो, ल हुन्छ भनेर त्यसरी चाहिँ निर्णयमा पुग्या हो हामीहरू।
पार्वतीजी, विवाह चाहिँ कसरी गर्नुभयो?
हजुर,
धुमधामसँग गर्नुभयो अथवा सामान्य रूपमै गर्नुभयो?
धुमधामसँगै भयो हाम्रो बिहा चाहिँ। अब पोखरामा हाम्रो बुवा फेरि राम्रो बिहा चाहिँ छोरीहरूको बिहा चाहिँ एकदम धुमधामले गर्नुपर्छ, सबैलाई देखाउनुपर्छ भन्ने खालको हुनुहुन्छ।
हजुर हजुर।
अनि धुमधामले बिहा भयो हो।
भनेपछि बाजा पनि बजाउनु भयो।
दुईवटा बाजा बजाएको हाम्रो, बिहान बाजा पनि दमाई बाजा पनि बजाएर बिहा भयो।
शङ्करजी।
हजुर, होइन ठिक, त्यो त एउटा कस्तो भने अलिकति हाम्रो पारिवारिक पनि त्यस्तै भए हुनाले बाजासाजा बजाउनुपर्छ, रमाइलो धुमधामसँग। फेरि हाम्रो आमा यतापट्टि हामी चाहिँ तीन भाइ, आमापट्टिको छ, म एक्लै छोरो, दिदीबहिनी पनि कोही नभएको।
हजुर।
अनि आमाको पनि इच्छा के भने एउटा छोरो अब राम्रोसँगै बिहा गर्नुपर्छ, पारिवारिक उसमा चाहिँ अलिकति एउटा चाहिँ बाजासाजा बजाएर पार्टी घर छर छिमेकाहरूलाई भोज भतेरको राम्रो किसिमबाटै गर्नुपर्छ भने त्यो किसिमको चाहिँ संस्कार पनि ल त्यसो त्यो ढङ्गले गर्नुपर्छ भने विवाह पनि राम्रै किसिमले हामीले गऱ्यौँ। त्यति बेलाको अवस्थामा राम्रै किसिमले गरे।
तपाईँहरू वैवाहिक बन्धनमा बाँधिसकेपछि त्यो पहिलो बोलचालमा तपाईँले बोलाउनु भयो अथवा चाहिँ म्याडमले बोलाउनु भयो, के भनेर बोलाउनु भयो?
होइन, अब त्यति बेलाको चाहिँ ठ्याक्कै मलाई चाहिँ याद भएन होइन।
हजुर
जस्तो विवाहको क्रममा चाहिँ विवाह भयो अनि हामी चाहिँ त्यहाँबाट चाहिँ त्यो त्यही दिनकै मतलब एक दिनकै बिहा थियो त्यति बेला पनि, बिहान गएर बेलुका आउने।
हजुर
कस्तो भइदियो भने अब टाढाको पोखरा हामी बिहान यहाँबाट हिँड्यौँ अनि बेलुका आउँदाखेरि त यहाँ त 11-12 बजी, 11-12 बजेको थियो होला। त्यति बेला 11-12 बजीतिर चाहिँ हामी आयौँ।
हजुर
आइसकेपछि यहाँ फेरि त्यो के भित्र आउने उसमा यहाँ रतेउली खेलेर अब त्यो भएको थियो। त्यति बेला अब यो हाम्रो घर पनि अलिकति सानो थियो, यो बनावट पनि अलिकति सानो थियो।
हजुर
अनि त्यसपछि मैले नै हो अब यो घरभित्र पस्नुपर्छ, त्यहाँ टाउको ठोकिएला, अलिकति अर्को ढोका सानो थियो, टाउको ठोकिएला पनि भने मैले।
हजुर हजुर।
त्यो सिलसिलामा चाहिँ त्यसरी बोलचालको क्रम चाहिँ त्यसरी स्टार्टिङ चाहिँ त्यसरी भयो।
पार्वतीजी, जस्तो तपाईँहरू वैवाहिक बन्धनमा बाँधिएपछि सुरु सुरुका दिनहरूमा होइन के को विषयमा छलफल गर्नुहुन्थ्यो?
हजुर,
अब चाहिँ वैवाहिक बन्धनमा बाँधिएपछि घर परिवारको विषयमा छलफल हुन्थ्यो कि अथवा चाहिँ व्यापार बिजनेस अरू विषयमा छलफल हुन्थ्यो?
त्यस्तो केही छलफल हुँदैन थियो। अब उहाँ चाहिँ बिहानै अफिस, प्रायः जसो बिहानै अफिस जानुहुन्थ्यो, अनि बेलुका अबेलै आउने, अनि खाना खान्थ्यो, अनि हल्का फुल्का कुरा, त्यस्तो ठुलै त्यस्तो व्यवहारिक कुराहरू त्यस्तो केही भएन।
हजुर। शङ्करजी।
होइन, हाम्रो सुरु सुरुमा त यस्तो भयो। म त्यति बेला पनि म नारायण यातायातमै थिएँ। अब कस्तो भयो भने बिजनेस भन्दा पनि त्यति बेला चाहिँ मतलब जागिरकै अलिकति इम्पोर्टेन्ट कुरा थियो कि। अनि जागिरकै सिलसिलामा अब बुवा चाहिँ खेती किसानमा चाहिँ हुने, अब बुवा त्यति बेला ठुलो टौवा भएदेखि राम्रो हुने, अब घरमा चाहिँ दुना गाई भैँसीहरू टन्न 5-7 वटा भएर अनि मान्छे 10-20 जना, 2-4 जना 5 जना घरमा चाहिँ चहलपहल भयो भने त्यो रमाइलो मान्ने त्यो ट्रेन्ड थियो।
हजुर
बिजनेसको ट्रेन्ड भनेको त हाम्रो अहिले पछिल्लो पछिल्लो पिरियडमा हामी आफैले आफ्नै ढङ्गले चाहिँ अगाडि बढायौँ। त्यति बेला चाहिँ जागिरमा इन्भल्भ थियौँ। म कस्तो भने यो यातायातको चाहिँ जागिर भनेपछि अलिकति सम्पूर्ण हामीले यहाँ जस्तो दुर्घटनाको उसमा पनि हेर्थ्यौँ, जस्तो 10 to 4, 10 to 5 भन्ने पनि थिएन।
हजुर
त्यति बेला चाहिँ एक्सिडेन्ट पऱ्यो भने ल आज गजुरीमा एउटा एक्सिडेन्ट भन्थ्यो, हाम्रो एउटा टिम हुन्थ्यो, त्यहाँ चाहिँ त्यो केसहरूलाई चाहिँ मिलाउनु पर्ने भने त्यहाँ गइन्थ्यो, अलिकति लेट नै हुन्थ्यो। त्यो ढङ्गले चाहिँ हाम्रो सुरु सुरुमा चाहिँ त्यो ढङ्गले चाहिँ बित्यो, मतलब स्टार्टिङ पिरियडमा चाहिँ जागिरमै बित्यो। त्यसपछि अनि हामीले चाहिँ अब समयअनुसार चाहिँ अलिकति बिजनेसमा पनि हात हाल्नुपर्छ भनेर अनि हाम्रो एउटा टिम मिलेर चाहिँ हामीले एउटा कुस्मेली ट्रान्सपोर्ट भनेर एउटा ट्रान्सपोर्ट चाहिँ खोल्यौँ।
हजुर हजुर
खोलिसकेपछि हाम्रो चाहिँ दाइहरू हुन्थ्यो, एउटा बिजनेसको टिमहरू मिल्यौँ, त्यो कुस्मेली ट्रान्सपोर्ट भनेर खोल्यौँ। र अहिले यो चौधरी ग्रुप सिजीबाट चाहिँ हामी निरन्तर लगभग 10 वर्ष त्यहाँबाट प्रोडक्ट हुने चिजहरू जो चाउचाउ भयो, बियर भयो, अनि चाहिँ यो टिभीहरूको यी सबैहरू, फ्रिजहरू, यो चाहिँ हामीले ढुवानी निरन्तर हामीले 10 वर्ष चाहिँ हामीले त्यहाँबाट चाहिँ स्टार्टिङ फेजमा चाहिँ त्यो बिजनेसमा चाहिँ हात हाल्यौँ।
हजुर
एउटा टिम थियो। अहिले पनि हाम्रो केही साथीहरू त्यहीँ इन्भल्भ हुनुहुन्छ। र अहिले हाम्रो बिजनेसको चाहिँ मैले कुस्मेली टुर्स एन्ड ट्राभल्स भनेर सञ्चालन गरेको छु। त्यहाँबाट चाहिँ बसहरू अहिले निरन्तर रूपमा चाहिँ बसहरू चाहिँ सौराबाट पोखरा अनि यहीँबाट बागलुङ बसहरू चाहिँ सञ्चालनमा आएका चाहिँ छन्।
हजुर हजुर।
अलिकति तपाईँहरू बीचको राम्रो र नराम्रो बानी व्यवहारको बारेमा कुराकानी गरौँ। जस्तो राम्रो बानीको विषयमा कुराकानी गर्दाखेरि तपाईँहरू बीचको यो माया, प्रेम, सद्भाव, सामिप्यता अझै बढ्दै जान्छ भने नराम्रो बानीको विषयमा कुराकानी गर्दाखेरि तपाईँहरू दुवैले एकले अर्काको नराम्रो बानी थाहा पाउनुहुन्छ र त्यो बानी व्यवहारलाई सुधार्ने अवसर पनि पाउनुहुन्छ। म शङ्करजीबाटै सुरुवात गरौँ। जस्तो तपाईँलाई लागेको, तपाईँले महसुस गरेको मेरी जीवन सङ्गिनीको, मेरी श्रीमतीको यो चाहिँ बानी असाध्यै राम्रो छ, उनका धेरै बानीहरूमध्ये मलाई यो बानी साह्रै मनपर्छ भन्ने त्यस्तो एकदम राम्रो बानी चाहिँ के देख्नु भएको छ?
होइन, उनको बानीमा त सबैभन्दा पहिला हाम्रो घरमा चाहिँ बुवा हुनुहुन्थ्यो, बुवा बित्नुभयो अहिले 10 वर्ष भयो होइन, बिहा गर्दाखेरि बुवा हुनुहुन्थ्यो, आमा हुनुहुन्छ। आमाको चाहना चाहिँ के थियो भने घर परिवारमा बाहिरबाट आएका मान्छेहरूलाई चाहिँ एउटा आदर्श सत्कार होस् र विशेष गरेर जागिर भन्दा पनि इम्पोर्टेन्ट यी बच्चाहरूलाई चाहिँ राम्रोसँग पढाइदिए हुन्थ्यो र बच्चाहरूलाई केयर गर्नु नै महत्त्वपूर्ण कुरा थियो नि त। अहिले पनि त्यो छ, जागिर भन्दा पनि अब त्यो श्रीमान श्रीमती जागिरमा जाने बच्चा बच्चीहरू चाहिँ अहिले धेरै बिग्रेका अवस्था पनि छन् काठमाडौँतिर, यहीँ पनि बच्चाहरू चाहिँ छाडा छोडिदिने, छाडा प्रवृत्तिमा भएपछि उनीहरूको उमेरका कारणले पनि त्यो बिग्रेको अवस्था छ होइन। हो त्यसलाई चाहिँ कन्ट्रोल गर्नलाई यही नै जागिर हो भन्थेँ कि मैले। अब उनको इन्ट्रेस्ट पनि बाहिर हिँड्न पाए हुन्थ्यो, जागिर खान पाए हुन्थ्यो भन्ने कहिले कहिले अरू देख्दाखेरि त्यो गर्न पाए हुन्थ्यो भने त्योभन्दा पनि छोराछोरीलाई नै पढाएर छोराछोरीलाई नै केयर गर्नु नै अहिले जागिर तिम्रो चाहिँ जागिर चाहिँ यही हुन्छ भनेर भन्थे।
हजुर
उनको एउटा बानी चाहिँ असाध्यै राम्रो। तर अब कस्तो भनेदेखि जस्तो म कहिले कहिले त लेट हुन्छ नि त, मेरो यातायात क्षेत्रको कहिले लेट हुँदाखेरि त्यो पनि आउँदाखेरि चाहिँ लेट भयो भन्ने त्यो आफ्नो पाटो भयो।
हजुर
तर अब उनको बानी राम्रो बानी चाहिँ के हो भनेदेखि घरमा आएका मान्छेहरूलाई आदर सत्कार एउटा चाहिँ फ्यामिलियर बनेर चाहिँ काम गर्ने र अनि जस्तो सानो केही कुरा सुन्यो भने या कसो मतलब गफ गर्ने उसमा सानो केही कुरा सुन्यो मनमा लिइदिने कि त्यसो अर्थ नपर्थ त्यो कुनै ऊ चाहिँ छैन, तर त्यो कुराहरू चाहिँ मनमा लिएर के भयो होला, कसैले केही भनिदियो भने पनि ओहो यसो भन्यो, कसैले मजाकले गफ गर्छन् नि आइमाईहरूमा त त्यो हुन्छ, त्यो भन्दा नि मनमा लिने बानी चाहिँ अलिकति नराम्रो बानी चाहिँ त्यही हो। तर अरू समग्र रूपमा फ्यामिलीहरू उसमा त सबै हामी राम्रो नै छ।
हजुर। पार्वतीजी, तपाईँलाई लागेको, तपाईँले महसुस गरेको मेरो श्रीमानको, मेरो जीवनसाथीको यो चाहिँ बानी साह्रै राम्रो छ, उहाँका धेरै बानीहरूमध्ये मलाई यो चाहिँ साह्रै मनपर्छ भन्ने त्यस्तो एकदमै राम्रो बानी चाहिँ के देख्नु भएको छ?
हजुर, उहाँ चाहिँ अब के अरे अभिभावकको एकदम जिम्मेवारी निभाउनु भएको छ अनि श्रीमानको नि राम्रो जिम्मेवारी निभाउनु भएको छ।
हजुर
सबै कुरा राम्रै छ, त्यस्तो नराम्रो भन्ने ठाउँ त कुनै छैन। त्यही कहिलेकाहीँ ढिलो आउनुहुन्छ अनि टाइममा फोन उठाइदिनुहुन्न, मोबाइल चाहिँ जति गरे पनि नउठाउने बानी चाहिँ एकदम नराम्रो छ।
हजुर
अनि त्यो नउठाउँदा त अब केही भयो कि होइन, बाटोमा हिँड्दा अब गाडी लिएर हिँड्नुहुन्छ अनि यस्तो समय नै खराब छ नि, दिन आफ्नो रात अर्काको भन्ने चलन छ हाम्रो नेपाली समाजमा।
हजुर हजुर।
त्यही हुनाले अब राति अब ढिला हुने बित्तिकै म यस्तो ठाउँमा छु ल कि खाना खाऊ बसो त्यो भन्ने चलन चाहिँ छैन कि, फोनै नउठाउने हुनाले त्यो गर्दाखेरि रिस उठ्छ।
ए ए घरबाट गरेको फोन चाहिँ टाइममै उठाइदिँदेखि हुन्थ्यो भन्ने चाहिँ छ।
हजुर हजुर, अब उठाएर यस्तो ठाउँमा छु म, यो मिटिङमा यताउति तिमीहरू ल नाति बस भन्ने त्यो बानी छैन। फोन गर्दा गर्दा हैरानै हुन्छ उस्तै पऱ्यो भने, नउठाउने बानीले गर्दा अलि रिस उठ्छ कहिलेकाहीँ।
हजुर। अलिकति माया प्रेमको विषयमा कुराकानी गरौँ न। जस्तो शङ्करजीले असाध्यै माया गर्दाखेरि कहिलेकाहीँ हुन्छ नि, आज अघि पछि भन्दा मलाई अलि धेरै माया गरे जस्तो अनुभूति गरेको छु मैले, आज एकदमै खुसी हुनुभएको छ उहाँ, एकदम माया गर्नुभएको छ मलाई, के भएको छ र भन्दाखेरि कस्तो व्यवहार देखाउनुहुन्छ?
त्यस्तो केही थाहै हुन्न उहाँले, त्यो आज एक थरी भोलि एक थरी त्यो गर्ने चलनै छैन।
हजुर
बराबर अब आमालाई गर, आमालाई गर, छोराछोरीलाई गर भन्नुहुन्छ।
हजुर।
त्यस्तो त्यो केही फरक पाउँदिनँ म।
कहिलेकाहीँ त त्यो सधैँ जसो भन्दा अलि फरक हुन्छ होला नि त, कहिलेकाहीँ एकदम खुसी हुँदाखेरि अथवा केही नयाँ कुरा एचिभ गर्दाखेरि उहाँ चाहिँ एकदम माया गरे जस्तो अघि पछिभन्दा अलि फरक खालको माया, फरक खालको व्यवहार त हुन्छ होला नि कहिलेकाहीँ।
त्यस धेरै खुसी हुनुभयो भने कहिलेकाहीँ जाऊँ अब घुम्न अनि होटलमा खाएर आऊँ भन्ने हुन्छ।
हजुर हजुर।
त्यस्तो त्यो अरू केही गर्नुहुन्न, त्यस्तो देखावटी गर्नु हुँदैन,
अनि कहिलेकाहीँ चाहिँ यसो तपाईँसँग चाहिँ केही कुरामा चाहिँ चित्त बुझिराखेको छैन, रिस उठिराखेको छ मनमनै भने चाहिँ होइन, कस्तो व्यवहार देखाउनुहुन्छ त?
बोल्नु हुँदैन। बरु घरबाट अब गाडी लिएर हिँड्ने कि मोटरसाइकल लिएर हिँड्ने, लिएर हिँडिदिनुहुन्छ, त्यो थाहा हुन्छ। रिसायो अब रिसाउनु भएछ अब बोल्नु तैँले यसो गरिस् चाहिँ नभन्ने, गाडी लिएर हिँडिदिने, त्यस्तो गर्नुहुन्छ।
हजुर। शङ्करजी।
हजुर, होइन, माया गर्दा चाहिँ एकदमै कस्तो भनेदेखि माया गर्दाखेरि जस्तो कि खुसी भयो, अब खुसीका कुराहरू हो भने एकदमै अब मैले तपाईँले के खाने हो आज होइन, कस्तो किसिमको इन्ट्रेस्ट, कस्तो किसिमको चाहिँ खाना मनपर्छ, सधैँ एउटा कुरा आज बाहिर गएर खाना, परिवारै सबै आज चाहिँ बाहिर खाना जाउँ भन्ने र अनि गइन्छ भने मतलब त्यो परिवारहरू चाहिँ त्यसरी चाहिँ बाहिर गएर खाना खाएर आउँ आज अब बेलुका चाहिँ गरौँ नगरौँ भन्ने चाहिँ हुन्छ।
हजुर हजुर।
त्यस्तो ठ्याक्कै त्यस्तो देखिने किसिमको चाहिँ छैन। एउटा रेगुलर एउटा वैवाहिक व्यवहारिक रूपमा चाहिँ जस्तो छ त्यसलाई निरन्तरता नै छ।
कहिलेकाहीँ चाहिँ रिसाउँदाखेरि चाहिँ केही कुरामा चित्त नबुझ्दाखेरि तपाईँसँग त्यो व्यवहारमा परिवर्तन त आउँछ होला नि, कस्तो खालको व्यवहार देखाउनुहुन्छ?
होइन, त्यस्तो व्यवहार चाहिँ आउँछ परिवर्तन। जस्तो कि अहिले उनले भने जस्तै जस्तो कहिले कहिले चाहिँ बेलुका अब मेरो अफिस नै त्यस्तो हुन्छ, कहिले बेलुका ढिला होला या कहिले चाहिँ बिहानै हामी चाहिँ मिटिङमा गयौँ, अब खाना खान कहिले चाहिँ म यहाँ घरमा चाहिँ कुरा हाम्रो चलन कस्तो छ भने कुरेर बस्ने चलन पनि छ कि आफूले नखाइदिएर कुरेर बस्ने।
हजुर।
कहिले कहिले चाहिँ मैले त्यो उनको कुरा के भने मोबाइलमा चाहिँ हो, फेरि मोबाइल म साइलेन्ट मोडमा राख्छु। कहिले कहिले त्यो मिटिङमा बसेको बेला चाहिँ फोन उठ्दैन, फोन नउठेपछि ल के भयो कसो भनेर आत्तिने चाहिँ त्यो किसिमको हो। तर त्यस्तो विधि उनीबाट बेखुसी भन्ने चाहिँ छैन, खुसी नै सबै कुरा सरल स्वभावको मान्छेको सरलै किसिमको छ, त्यस्तो बेखुसी भन्ने मतलब एकदम रिसाइहाल्ने भन्ने चाहिँ छैन।
अलिकति सन्तानको विषयमा कुराकानी गरौँ न, छोराछोरी कति हुनुहुन्छ?
मेरो दुईटा छोरा एउटा छोरी छिन्।
हजुर। जस्तो यो सन्तान जन्माउने विषयमा तपाईँहरू बिचमा होइन, सन्तान कहिले जन्माउने, कति वर्षको अन्तर पारेर जन्माउने भन्ने विषयमा छलफल भयो कि भएन तपाईँहरू बिचमा?
छलफल त्यस्तो त भएन होइन।
हजुर।
छोरी भएपछि चाहिँ 2-4 वर्ष ग्याप गर्ने भन्ने कुरा चाहिँ भएको थियो।
हजुर।
अनि जेठो छोरो चाहिँ 3 वर्षपछि नै भयो, राम्रै भयो। अनि पछि कान्छो छोरो चाहिँ फेरि चाँडै नै भयो फेरि। अनि अब चाँडेर के गर्ने कसो गर्ने भन्दाखेरि म एक्लो छु, 3-4वटा भयो भने केही हुँदैन भनेर लाउनु भयो।
हजुर।
त्यसपछि अनि कान्छो छोरा नि राम्रै जन्मियो, अहिले राम्रै छ।
जस्तो यो सन्तान जन्माउने विषयमा छोराछोरी चाहिँ कहिले जन्माउने, कति वर्षको अन्तर पारेर जन्माउने भन्ने विषयमा श्रीमान श्रीमतीको बिचमा चाहिँ एक किसिमको छलफल हुनु, एउटा योजना हुनु कतिको आवश्यक छ जस्तो लाग्छ तपाईँलाई?
होइन, एकदमै आवश्यक छ। अहिलेको ट्रेन्डमा चाहिँ एकदमै आवश्यक छ। श्रीमान श्रीमती बिचमा चाहिँ सरसल्लाह हुनु जरुरी छ। ग्याप गर्नुपर्छ अहिले बच्चाको उसमा। अहिले त एउटै पाउने या चाहिँ दुईवटा बढीमा भन्ने छ, त्यो चाहिँ ग्याप पनि गर्नुपर्छ र सरसल्लाह हुनु पनि जरुरी छ अहिलेको अवस्था। हाम्रो 2051 सालमा विवाह भएको, अब अहिले चाहिँ अब लगभग लगभग 74 भनेपछि 22 वर्ष 23 वर्षको उसमा भयो होइन।
हजुर।
तर अहिलेको ट्रेन्डमा चाहिँ बच्चाहरू कतिवटा जन्माउने, कहिले जन्माउने भन्ने खालको चाहिँ सल्लाह चाहिँ हुनु जरुरी जस्तो लाग्छ अहिले।
हजुर।
अब हाम्रो बेलाको कुरा गरौँ। हाम्रो बेलाको कुरा गर्दाखेरि चाहिँ कस्तो भयो भने हाम्रो आमाले चाहिँ मलाई बुढी नै भएपछि मलाई पाउनु भएको, म एउटै छोरो, अनि एउटै छोरो भएपछि आमाको इन्ट्रेस्ट के भने घर परिवारमा चाहिँ त्यो अब एउटै छोरो, अब दुई तिनवटा पाइदिए हुन्थ्यो उसले, अलिकति चहल पहल भयो हुन्थ्यो भन्ने आमाको मनासाय चाहिँ डाइरेक्ट नभने पनि अनसिनमा चाहिँ आमा चाहिँ त्यो किसिमले बाहिर यताउता आफ्नो त्यहाँ दिदीबहिनी देउरानीहरूसँग त्यो कुराहरू गर्ने गरिसकेपछि हामीले सुन्ने ठिकै छ, अब यो एउटा हाम्रो उसमा चाहिँ यति बेला चाहिँ तिनवटा बच्चासम्म चाहिँ ठिकै पनि हुन्छ भन्ने खालको चाहिँ हामीले कुरा गऱ्यौँ।
हजुर।
गरिसकेपछि पहिला छोरी जन्म्यो, छोरी भएपछि ग्याप गर्नुपर्छ भन्ने पनि थियो, त्यसपछि ग्याप गर्ने भनेर अनि त्यसपछि छोरा जन्म्यो। अनि छोरा जन्मिसकेपछि अहिले कान्छो छोरा त्यति बेलै फेरि लगातार तुरुन्तै कान्छो छोरा जन्म्यो।
हजुर।
छोरा जन्मिसकेपछि पनि अनि आमा अहिले पनि हुनुहुन्छ, 81-80 वर्ष पुरा भएर 81 वर्ष हुनुभयो, हामीभन्दा स्वस्थ देखिनुहुन्छ उहाँ। फेरि यो के हुँदो रहेछ भेज मान्छेहरू, हामी चाहिँ अहिले अब नन भेज छौँ, आमाहरू चाहिँ एकदम कहिले जीवनमै नन भेज हुनु भएन, उहाँ चाहिँ एकदमै भेज मान्छे, अहिले पनि स्वस्थ हुनुहुन्छ। आमाले चाहिँ यो बच्चा बच्ची नाति नातिनाहरूलाई चाहिँ एकदमै केयर पनि गर्नुभयो। त्यो खालको वातावरणले अहिले छोरी पनि राम्रै छन्, दुईवटा छोरा पनि राम्रै छ।
तपाईँहरू वैवाहिक बन्धनमा बाँधिएको धेरै वर्ष भइसक्यो होइन? तपाईँहरू वैवाहिक बन्धनमा बाँधिएदेखि यहाँसम्म आइपुग्दाखेरि तपाईँले जे भोग्नुभयो, जे मनन गर्नुभयो, जे महसुस गर्नुभयो, तपाईँको भोगाइमा, तपाईँको बुझाइमा यो जीवनसाथी भने के रहेछ?
एकदमै राम्रो प्रश्न उठाउनुभयो। एकदमै जीवनसाथी भने यो एक रथका दुई पाङ्रा हुन्।
हजुर।
अब यो चाहिँ एकदमै नभई नहुने चिजहरू, यो जस्तो जीवनसाथी भन्ने बाँच्ने आधार एउटाको श्रीमानको श्रीमती, श्रीमतीको श्रीमान एकदमै आवश्यकता हो।
हजुर।
त्यो अहिले चाहिँ यो राम्रो किसिमबाट चाहिँ अहिले हामीले पनि भोगेका छौँ, एकदम आवश्यक छ।
पार्वतीजी, कस्तो खालको जीवनसाथी भयो भने चाहिँ जीवन सहज रूपमा बिताउन सकिन्छ, जीवन सुखमय तरिकाले बिताउन सकिन्छ, जीवन सफल रूपमा बिताउन सकिन्छ भन्ने जस्तो लाग्छ तपाईँलाई?
हजुर, श्रीमान श्रीमतीमा सरसल्लाह, एक आपसमा समझदारी हुनुपर्छ।
हजुर
अनि अब आमाको मात्रै कुरा सुन्ने, श्रीमतीको मात्रै कुरा सुन्ने होइन, अनि कि आमाको कुरा सुनेर श्रीमतीलाई गाली गर्ने, श्रीमतीको कुरा सुनेर आमालाई गाली गर्ने, त्यस्तो हुनु भएन।
हजुर हजुर
एकअर्कामा माया प्रेम हुनुपर्छ। हाम्रो घरमा त्यस्तो छँदा नि छैन होइन। अब त्यो अर्काको बाबुआमा भन्ने नै आफ्नो बाबुआमा हो भन्ने सोचेर व्यवहार गऱ्यो भने त्यो घरमा कहिले पनि झैझगडा नराम्रो हुँदैन।
हजुर।
अनि त्यो दुईजना श्रीमान श्रीमतीमै हुनुपर्छ।
अब हामी यो कुराकानीको अन्तिम अन्तिमतिर पनि छौँ। अबको दाम्पत्य जीवन चाहिँ कसरी बिताउने, के गरी बिताउने भन्ने विषयमा चाहिँ कस्तो खालको सोच, कस्तो खालको तयारी चाहिँ गरिरहनु भएको छ?
अब छोराछोरी नै हुर्किसके, पढाइ अब छोरीको त एमबिबिएस भ्याउन लागिसक्यो, जेठो छोरो इन्जिनियर पढ्दैछ, कान्छोले चाहिँ भर्खर एसएलसी दिएर अब भक्तपुर सल्लाहकारीमा 11-12 पढ्दैछ भनौँ।
हजुर हजुर
अब बच्चाहरू आफ्नो ठाउँमा भइसके, उनीहरू पढ्नु पर्यो भन्ने मात्रै उनीहरूको छ नि जिम्मेवारी, त्यस्तो केही छैन।
हजुर।
अब हामी बुढाबुढी राम्रोसँग बस्ने, घर परिवारलाई खुसी राख्ने, त्यही बच्चाको हेरविचार गर्नेमै खुसी हुनुपर्छ भन्ने जस्तो लाग्छ।
शङ्करजी,
होइन, उनले भनेकै कुराहरूमा अब बच्चाहरू हुर्किसके होइन, बच्चाहरू आफ्नो ढङ्गले चाहिँ जालान्। अब हामी पनि एउटा यो एउटा सामाजिक प्राणी भएको कारणले अब समाजलाई चाहिँ एउटा सहयोग र समाजसँग चाहिँ घुलमिल गर्दै यो जीवन चाहिँ सँगै चाहिँ मिलेर स्वस्थ रहेर चाहिँ बाँच्नुपर्छ र एउटा दिनचर्या चाहिँ एउटा सामाजिक रूपमा बिताउनुपर्छ भन्ने जस्तो लाग्छ मलाई।
हामी यो कुराकानीको अन्तिम अन्तिममा पनि छौँ। अन्त्यमा कार्यक्रम जीवनसाथी सुनेर बस्नुहुने श्रोता आफन्तलाई यो कार्यक्रम जीवनसाथी मार्फत तपाईँहरूले केही भन्न चाहनुहुन्छ कि?
आज मौकाले तपाईँ यहाँ आइदिनु भयो, मेरै घरमा आएर चाहिँ कुराहरू राखिदिनु भयो, त्यसको लागि चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु। यो जीवनसाथी प्रोग्रामले साँच्ची नै कसैको घरलाई चाहिँ एउटा सार्थक, परिवारलाई चाहिँ एउटा समाजलाई पनि एउटा सार्थक रूपमा, यो सुन्नेहरूलाई सार्थक रूपमा हुन्छ जस्तो मलाई लाग्छ। मैले तपाईँको कार्यक्रम सुनेको पनि थिएँ। जीवनसाथीका एकदम अन्तरात्मा बोलेका कुराहरूले गर्दा यसले कसैलाई चाहिँ यो तपाईँको कार्यक्रमले चाहिँ त्यो समाज परिवर्तन गर्न पनि सहयोग मिल्छ जस्तो मलाई लाग्छ र समग्र रूपमा यो जीवनसाथी कार्यक्रमले समाज परिवर्तनमा यसले महत्त्वपूर्ण भूमिका खेल्छ जस्तो मलाई लाग्छ।
अब यो जीवन सङ्गिनी कार्यक्रम सुन्नुपर्छ जस्तो लाग्यो मलाई। आफूले चिनेको परिवार नै सायद बोलिन्छ नि त, बोल्दाखेरि उसको घर परिवारको कस्तो रहेछ, के रहेछ, श्रीमान श्रीमतीमा कतिको मेलमिलाप होइन, घर परिवारमा सासू ससुरामा कस्तो छ भन्ने कुरा थाहा हुने रहेछ। अनि बच्चाहरू उनीहरूको फ्यामिलीको बारेमा सबै थाहा हुने भएर सुन्नु पर्दो रहेछ।
हजुर
अनि एउटा ज्ञान प्राप्त हुन्छ जस्तो लाग्यो मलाई।
होइन, यो समाज अब श्रीमान श्रीमती नभई चल्दैन र यो श्रीमान एउटाको सहयोगी हो र श्रीमती पनि अर्कोमा सहयोगको हुन्छ। यी दुईटा चाहिँ खम्बा हुन्। त्यो हुनाले एक अर्काले चाहिँ सहयोगको भावना चाहिँ गर्नुपर्छ र श्रीमानलाई परेका समस्याहरू श्रीमतीले सेयर गर्नुपर्छ र श्रीमतीलाई परेका समस्याहरू श्रीमानले सहयोग सेयर गर्नुपर्छ र यो समाजमा श्रीमान श्रीमती एक आपसमा मिलेर जाँदा नै राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
हुन्छ। कार्यक्रममा सहभागी बन्नुभयो, आफ्ना जीवनका अनुभव अनुभूतिहरू राखिदिनु भयो। कार्यक्रममा सहभागी भएर आफ्ना जीवनका कुरा राखिदिनु भएकोमा तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ। तपाईँहरू बीचको यो माया, यो प्रेम, यो सद्भाव, यो सामिप्यता अझै बढ्दै जाओस्। तपाईँहरूको भावी सफल र सुखमय दाम्पत्य जीवनका लागि मेरो तर्फबाट यहाँहरू दुवैजनालाई धेरै धेरै शुभकामना छ। अहिलेलाई हामी यो कुराकानी यहीँ टुङ्ग्याउँछौँ।
हस्त धन्यवाद। आज आएर यहाँ हाम्रै घरमा आएर यो बोल्ने मौका दिनुभयो, आफ्नो चाहिँ जीवन साथीसँग भएका बितेका कुराहरू चाहिँ यहाँ उजागर गर्ने मौका दिनुभयो, यसको लागि चाहिँ म व्यक्तिगत रूपमा तपाईँलाई पनि विशेष धन्यवाद दिन्छु र विजय एफएमलाई त्यो टिमलाई पनि म धन्यवाद दिन्छु।
धन्यवाद। यो कार्यक्रम चाहिँ राम्रो लाग्यो मलाई।
हजुर
सबैजनाले सुन्नुपर्ने, व्यवहारमा गर्नुपर्ने खालको लाग्यो। सबैजनाले सुन्नु होला जस भन्न चाहन्छु।
हुन्छ, अहिलेलाई हामी यो कुराकानी यहीँ टुङ्ग्याउँछौँ।
हस्त धन्यवाद।
धन्यवाद।
आजको कार्यक्रम जीवनसाथीमा हामीले रत्ननगर नगरपालिका वडा नम्बर 3 क्याम्पस रोड टाढी चितवनमा बस्नुहुने शंकर गिरी र पार्वती गिरीसँग उहाँहरूको दाम्पत्य जीवनको बारेमा कुराकानी गर्यौं।
उहाँहरूसँग गरिएको यो कुराकानीसँगै आजका लागि कार्यक्रम जीवनसाथीको निर्धारित समय यहीँ सकिन लागेको छ। यतिन्जेलको प्राविधिक सहयोगका लागि प्राविधिक सहकर्मी नवीन सागर सुवेदीलाई धेरै धन्यवाद। कार्यक्रम सुनेर साथ दिनुभयो, तपाईँलाई पनि धन्यवाद। अर्को हप्ताको आइतबार नयाँ दम्पतिसँगको कुराकानी लिएर हामी पुनः आउनेछौँ। तबसम्मका लागि कार्यक्रमबाट प्रविधिका नवीनसँगै म गोकुल मोहित भन्डारी पनि बिदा हुन्छु। नमस्ते, तपाईँको यो साता शुभ रहोस्।